सुरु गरौँ आजका प्रमुख समाचारबाट। पिकनिकबाट फर्किँदै गरेको स्कुल बस दुर्घटना, 3 जना विद्यार्थीको मृत्यु। आगो ताप्ने क्रममा जलेर गुल्मीमा 1 जना वृद्धको मृत्यु। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध पूर्व डीआईजी छविलाल जोशी उच्च अदालत। मेलम्चीको पाइप फुटेपछि जलमग्न बन्यो काठमाडौँको बबर महल। रुकुम पूर्वमा हजुरआमा र नातिको खुकुरी प्रयोग गरी हत्याका आरोपी पनि मृत भेटिएपछि घटना रहस्यमय। धनुषामा सासू हत्या आरोपमा बुहारी पक्राउ। लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माले 6 वर्षसम्म बालिकालाई बन्धक बनाएर श्रम शोषण गरेको घटनाको मानव अधिकार आयोगबाट अनुसन्धान सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरे घोषणा। भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने लोकतान्त्रिक समाजवादी पार्टीको निर्णय जनताको हित विपरीत रहेको निष्कर्ष। सत्ता सहयात्रीसँग छलफल नै नगरी अध्यादेश ल्याउनु कमजोरी भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। प्रहरीमाथि हातपात गर्नेलाई कारबाहीको दायरामा ल्याउन गृहमन्त्री रमेश लेखकको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै भने अगतिला तत्त्वलाई बोकेर पार लाग्दैन। सन् 2026 भित्र नेपाललाई विकासशील राष्ट्र बनाउने भन्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गरे दावी। सरकारले भूमि सम्बन्धी सहित सबै अध्यादेश सदनबाट पारित गर्ने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको जिकिर। सामाजिक सञ्जाल विधेयक विरुद्ध काङ्ग्रेसको भातृ संगठन नेवी संघले गर्यो राजधानीमा प्रदर्शन। मती भ्रष्ट भएकाहरूले मलाई एमालेमा फर्किँदैछ भनेर कुप्रचार गरेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गम्भीर नैतिक एवं राजनीतिक सङ्कटमा परिसकेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको जिकिर। सामाजिक सञ्जाल विधेयक 2081 मा प्रस्तावित व्यवस्था परिमार्जन गरेर पारित गरिने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। नेकपा माओवादी केन्द्रले मातहतका सबै कमिटीहरूमा सर्कुलर जारी गर्दै भन्यो जनयुद्ध दिवस भव्यताको साथ मनाउनु। नेपाल एलपी ग्यास व्यवसायी र सरकारबीच सहमति, 15 दिनका लागि आन्दोलन स्थगित। शनिबार बन्धक नछाडे युद्धविराम भङ्ग गरेर गजामा आक्रमण गर्ने इजरायली प्रधानमन्त्रीले दिए धम्की। एकै दिन 2700 रुपियाँ घट्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से सामान्य बढ्यो, 8 अर्ब 71 करोड रुपियाँको कारोबार। नेपाल माइक्रो इन्सुरेन्सले फागुन 11 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने। आइएमई लाइफ इन्सुरेन्सको लाभांश घोषणा। र भारतका शुभमन गिल बने एक दिवसीय खेलाडीमा सबैभन्दा छिटो 2500 रन बनाउने खेलाडी। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गर्न नबिर्सनुहोला भन्दै आउन सुरु गरौँ आजको समाचार विस्तारमा। काठमाडौँमा नगरकोट पिकनिक गएर फर्किँदै गरेको स्कुल बस दुर्घटनामा परेको छ। शङ्करापुर नगरपालिका 5 स्थित बा 2 ख 7958 नम्बरको स्कुल बस दुर्घटना हुँदा 3 जना विद्यार्थीको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्। चावाइल स्थित रहेको एसएस एकाडेमीको स्कुल बस नगरकोट पिकनिक गएर फर्किँदै गर्दा दुर्घटनामा परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराले जानकारी दिए। बस सिन्धुपाल्चोकका मनिष माझीले चलाएका थिए। सुन्दरीमाई यातायातको सो बस सो स्कुलले रिजर्भमा चलाएको थियो। यस्तै त आगो ताप्ने क्रममा जलेर गुल्मीमा एकजना वृद्धको ज्यान गएको छ। धुरकोट गाउँपालिका 7 वाग्लाका 80 वर्षीय इन्द्रलाल गिरीको गैराती घरमै आगो ताप्दै गर्दा जलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। अविवाहित गिरी लामो समयदेखि भाइसँगै घरमा बस्दै आउनुभएको थियो। भाइ टेकराज गिरीले प्रहरीमा जानकारी गराएपछि धुरकोट वस्तुबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। यस्तै त बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध पूर्व डीआईजी छविलाल जोशी उच्च अदालत पुगेका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई सोमबार पूर्वपक्षका लागि कारागार पठाउने आदेश गरेको थियो। अधिवक्ता समेत रहेका जोशीका छोरा रोचक जोशीले थुनामा पठाउने सो आदेश र ठहर खण्डनमा उल्लेखित विषय पूर्वाग्रही रहेकोले उक्त आदेश बदरमा गर्दै निवेदन दर्ता गराएका हुन्। यसअघि जोशी पोखराको सूर्यदर्शन सहकारीमा 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 50 लाख धरौटीमा रिहा भएका थिए। उनी विरुद्ध चितवनको सहारा सहकारी ठगीमा पनि मुद्दा दर्ता भइसकेको छ। सुप्रिम सहकारी ठगीमा 22 जना विरुद्ध पूरक अभियोग दर्ता भएको थियो। पूरक अभियोगमा 55 करोड रुपियाँ बिगो कायम गरिएको छ। सुप्रिमबाट जोशीका नाममा व्यक्तिगत 2 करोड 50 लाख र सामूहिक दायित्व अन्तर्गत 10 करोड 59 लाख ऋण लिएको देखिएको छ।
यस्तै काठमाडौँको बबरमहलमा मेलम्चीको पाइप फुट्दा सरकारी कार्यालयमा पानी पसेको छ। वन कार्यालय परिसर अगाडिको सडकमा मेलम्चीको पाइप फुटेपछि बुधबार दिउँसो 2:30 बजेतिर सडकमा पानी बगेको हो। पानी वन परिसर र नजिकै रहेको काठमाडौँ जिल्ला अदालत र विशेष अदालतको परिसरमा पनि पसेको थियो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बबरमहल क्षेत्रमा नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्दा मुख्य वितरण प्रणाली नै पाइपमा क्षति पुर्याएको र अचानक फुट्दा बाढीको रूप लिएको बताएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेलले विद्युत प्राधिकरणको लापरवाहीले गर्दा थोक वितरण प्रणाली नै पाइपमा क्षति पुगेको बताएका थिए। यस्तै त रुकुम पूर्वको भूमे गाउँपालिका वार्ड नम्बर 4 साकिममा हजुरआमा र नातिनीको हत्या भएको छ। हत्याका आरोपी पनि मृत भेटिएपछि घटना रहस्यमय बन्न पुगेको छ। अन्दाजी 60 वर्षीय ढाटी बुढा र 8 महिनाका नाति समीर बुढाको हत्या भएको। हत्याका आरोपी मानिएका 51 वर्षीय चन्द्रसिंह पुनको शव पनि नजिकै खुलखुले खोलाको खोजमा भेटिएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रमुख डिएसपी माधवराज खरेलका अनुसार पुनाइको पनि टाउकोमा चोट रहेको छ। उनको लडेर मृत्यु भएको हो कि अरू केही हो भनेर बुझ्दैछौँ, डिएसपी खरेलले भने। हत्यापछि उनले आत्महत्या गरेको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको छ। हजुरआमा र नातिको भने खुकुरी प्रयोग गरी हत्या गरिएको छ। आपसी विवादमा यस्तो हत्या भएको स्थानीयले बताएका छन्। उनीहरू छिमेकी हुन्। तिनैजनाको शव पोस्टमार्टमका लागि अस्पताल लगेर विस्तृत अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी हिम्मत बहादुर केसीले बताए। घटनापछि गाउँ नै शोकमा डुबेको छ। यस्तै धनुषामा एकजना महिलाको हत्या गरेको अभियोगमा प्रहरीले बुहारीलाई पक्राउ गरेको छ। जनकन्दनी गाउँपालिका 5 उधा बस्ने 65 वर्षीय समुद्री देवी मण्डलको हत्या गरेको अभियोगमा उनकै बुहारी 35 वर्षीय रक्षा कुमारी मण्डललाई प्रहरीले मङ्गलबार राति पक्राउ गरेको हो। घरायसी वाद विवादको क्रममा उनीहरूबीच झैझगडा भई कुटपिट हुँदा समुद्रीको घटनास्थलमै मृत्यु भएको थियो। उक्त खबर पाएपछि इलाका प्रहरी कार्यालय खजुरीबाट खटिएको प्रहरीले कुटपिटमा संलग्न रक्षा कुमारीलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यस्तै लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माले 6 वर्षसम्म एक बालिकालाई बन्धक बनाई श्रम शोषण गरेको घटनाको राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान थालेको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पत्राचार गरी नेपाल प्रहरीबाट सरकारी वकिल कार्यालय समक्ष पेश गरेको रायसहितको प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन पत्राचार गरेको छ। काठमाडौँ महानगरपालिकाले सांसद शर्माको घरमा काम गर्न राखिएकी बालिकाको गत जेठमा उद्धार गरी कारबाहीका लागि प्रहरीमा जाहेरी दिएको थियो। तर सत्ताको आडमा उनलाई मुद्दा नचलाउने निर्णय गरिएकोमा सर्वत्र आलोचना भइरहेको छ, जसमा मानव अधिकार आयोगले पनि छानबिन थालेको छ। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि घेराबन्दी भएर कुनै पनि समस्या नरहेको बताएका छन्। आगामी निर्वाचनसम्म यही सत्ता समीकरण रहने उनले बताएका छन्। नेपाल निजामती कर्मचारी सङ्गठनको 12औं महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उनले दुई दलको सहमति बमोजिम 2083 साल असारमा आफूले राजीनामा गरेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने दोहोऱ्याए। विपक्षले सरकार आजै ढल्यो भोलि ढल्यो भनेर गीत गाए पनि सरकार विकास निर्माण र सुशासनका मार्गमा सुस्पष्टताका साथ अगाडि बढ्ने बताउँदै स्थायी सरकारका रूपमा रहेको कर्मचारी वर्गले विश्वासका साथ देशको सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको झण्डामाथि उठाउने गरी काम गर्नुपर्नेमा उनले जोड दिए। प्रधानमन्त्री ओलीले विगतमा आफ्नै दलका नेताका कारण आफू सरकारबाट बाहिर जानु परेको तर आफूले जनताको समर्थनबाट मूल ढोकाबाट सरकारमा आउने उद्घोष गरेकोमा त्यसअनुसार सरकारको नेतृत्वमा आएको उल्लेख गरेका थिए। यस्तै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले भूमि सम्बन्धी अध्यादेश स्वीकार नगर्ने निर्णय गरेको छ। सरकारले गत माघ 18 गते प्रतिनिधि सभा र राष्ट्रिय सभामा 6वटा अध्यादेश दर्ता गरेको छ। राष्ट्रिय सभामा बहुमत नपुग्ने देखिएकोले सरकारले निर्णयार्थ पेश गरिरहेको छैन। लोकसभा केपी शर्मा ओली नेतृत्वको सङ्घीय सरकारमा सहभागी छ। लोकसभा सांसद शरद सिंह भण्डारी श्रम मन्त्री रहेका छन्। अध्यक्ष ठाकुरले बुधबार विज्ञप्ति निकालेर भूमि सम्बन्धी अध्यादेशलाई यथास्थितिमा समर्थन गर्न नसक्ने निर्णय लिएको उल्लेख गरेका छन्। लोकसभाबाट प्रतिनिधि सभामा 4 जना र राष्ट्रिय सभामा 1 जना सांसद छन्। सरकारले ल्याएका अन्य 5 अध्यादेशबारे भने अध्यक्ष ठाकुरले जारी गरेको विज्ञप्ति मौन छ। यसअघि जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको थियो। जसपा नेपालबाट प्रतिनिधि सभामा 5 जना र राष्ट्रिय सभामा 3 जना सांसद रहेका छन्। प्रतिनिधि सभामा काङ्ग्रेस एमालेको मात्रै आरामदायी बहुमत छ, तर राष्ट्रिय सभामा सत्तामा रहेका काङ्ग्रेस एमाले र लोसपा गरी जम्मा 28 जना सांसद छन्, जबकि 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद चाहिन्छ।
यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ता सहयात्रीसँग छलफल नै नगरी अध्यादेश ल्याउनु कमजोरी भएको बताएका छन्। शर्माले राष्ट्रमा दूरगामी असर पर्ने अध्यादेश ल्याउने क्रममा सत्ता सहयात्रीसँग छलफल नगर्नु कमजोरी भएकोले त्यसलाई आत्मसात गर्नुपर्ने बताएका हुन्। उनले अध्यादेश ल्याउँदा कमजोरी भए पनि भूमि बाहेक अन्य अध्यादेशमा साथ दिने जसपा नेपालले निर्णय गरेको धारणा राखे। शर्माले भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपालले उठाएको प्रश्नलाई सम्बोधन गर्न प्रतिस्थापन विधेयक मार्फत सुधार गर्न सकिने तर्क गरे। उनले अध्यादेशका विषयमा सत्ता साझेदार दलबीच भएको विमतिलाई आवश्यक संवाद र छलफल पश्चात सही रूपमा निष्कर्षमा पुर्याउने दावी गरे। यस्तै गृहमन्त्री रमेश लेखकले प्रहरी कर्मचारीमाथि भइरहेको कुटपिट र दुर्व्यवहार घटनामा दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। गृह मन्त्रालयमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएर मन्त्री लेखकले शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीमाथि भइरहेको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका थिए। मुलुकका केही स्थानमा केही दिन यता सुरक्षाकर्मीमाथि नै कुटपिट र दुर्व्यवहार भइरहेका घटना सार्वजनिक भएको प्रति सचेतना अपनाउँदै शान्ति सुरक्षा कायम गर्न प्रहरी थप सक्रिय भएर लाग्नुपर्नेमा मन्त्री लेखकको जोड रहेको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै अगतिला तत्त्वलाई बोकेर पार नलाग्ने बताएका छन्। बुधबार नेपाल निजामती कर्मचारीको संगठनको 12औं महाधिवेशन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले हाल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार रहेको बताउँदै काङ्ग्रेससँगको समझदारीमा एमाले काम गरिरहेको बताए। उनले अगतिला तत्त्वलाई बोकेर पार लगाउन नसकिने निष्कर्षपछि नै अहिलेको सरकार निर्माण भएको उल्लेख गरे। महादेवको उदाहरण दिँदै उनले महादेवले काँधमा बोकेर विश्व घुम्दा सतीदेवीलाई पार लगाउन नसकेको भन्दै माओवादी न सतीदेवी न सत्यदेवी भन्दै टिप्पणी गरे। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्षबाट जितेको 18 सिट सहित 32 सिट पाएको र त्यसलाई नै जादुई छडी सम्झिएको बताए। धम्काएर 5 वर्ष नै प्रधानमन्त्री बन्ने भ्रम चिर्दा अहिले बेहाल भएको समेत बताएका थिए। यस्तै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले तीव्र विकास मार्फत सन् 2026 सम्म नेपाललाई विकासशील राष्ट्र बनाउने बताएका छन्। अर्थमन्त्री पौडेलले वर्तमान सरकार भौतिक र मानवीय विकासमा लागि परेको र देशको अर्थतन्त्र चलायमान भएको बताएका छन्। विदेशमा भएका युवालाई नेपाल भित्राएर समृद्ध देश बनाउने सरकारको उद्देश्य रहेको अर्थमन्त्री पौडेलको भनाइरहेको छ। वर्तमान सरकारले विकास निर्माणको काम गरेकोले सन् 2026 सम्म नेपाल विकासशील सूचीमा समावेश हुने ठोकुवा गरे। काङ्ग्रेस एमालेको सरकारले देशलाई स्थायित्व दिने उनको दावी रहेको छ। यस्तै सरकारले भूमि सम्बन्धी सहितका सबै अध्यादेश सदनबाट पारित हुने दावी गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भूमि सम्बन्धी अध्यादेश लगायत सरकारले ल्याएका सबै अध्यादेश सङ्घीय संसदबाट पारित हुने दावी गरेका हुन्। भूमि सम्बन्धी अध्यादेश पारित नहुने हल्ला बजारमा भएको भन्दै उनले जसपा नेपालले यसबारे कुनै आधिकारिक निर्णय नगरेको बताए। उनले अध्यादेशका बारेमा सहमति खोज्न दलहरूसँग छलफल भइरहेको र सङ्क्रमणकालीन अवस्थामा नै रहेको धारणा राखे। प्रवक्ता गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयक सरकारले सदनमा पेश गरेको अवस्थामा त्यसलाई संशोधन गर्ने वा नगर्ने निर्णय सदनले गर्ने जिकिर समेत गरे। यस्तै काङ्ग्रेसको भातृ संगठन नेवी सङ्घले बुधबार सामाजिक सञ्जाल विधेयक विरुद्ध राजधानीमा प्रदर्शन गरेको छ। सङ्घका नेता कार्यकर्ताले विधेयक विरुद्ध माइतीघरमा प्रदर्शन गरेका हुन्। विधेयकमा रहेका प्रावधानले नागरिकको अभिव्यक्ति स्वतन्त्रता, सूचनाको अधिकार र गोपनीयताको अधिकारलाई गम्भीर रूपमा खतरामा पार्ने देखिएकोले यसलाई सच्याउन माग गरेको नेवी सङ्घका नेता विजय ढुङ्गानाले जानकारी दिए। विधेयक अभिव्यक्ति स्वतन्त्रताको हक विरुद्ध रहेको भन्दै प्रतीकात्मक विरोध गरिएको थियो। प्रदर्शनमा काङ्ग्रेसको एक सूचना लेखेको प्लेकार्ड सहित विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका थिए। यस्तै यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफू नेकपा एमालेमा जाने कुनै सम्भावना नरहेको जिकिर गरेका छन्। बुधबार पार्टी निकट समाजवादी प्रेस संगठन उदयपुरले गरेको पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले मती भ्रष्ट भएकाहरूले एमालेमा फर्किँदैछ भनेर कुप्रचार गरेको दावी गरेका छन्। खनालले सरकारले ल्याएको अध्यादेश सदनबाट स्वीकृत नहुने अवस्था आउँदा पनि वर्तमान सरकारले नैतिकताको आधारमा सत्ता छान्न नमानेको आरोप समेत लगाएका छन्। अध्यादेश पास नहुने निश्चित हुँदा काङ्ग्रेस र एमाले सरकार ओगटेर बसेको उनको भनाइ छ। फरक प्रसङ्गमा खनालले साना दल फुटाउने गरी सरकारले अध्यादेश ल्याएमा त्यसको असर ठूला दललाई नै पर्ने बताएका छन्। यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले जारी गरेको अध्यादेश संवैधानिक नैतिकताको प्रतिकूल रहेको बताएका छन्। बुधबार नेपाली रेडियो नेटवर्कको नेपाली बसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले सरकारले बदनेतपूर्ण र कपटपूर्ण तरिकाले अध्यादेश ल्याएको र यो आफैमा गलत रहेको बताएका हुन्। सरकारले संविधानलाई नै मिचेर भूमि सम्बन्धी अध्यादेश ल्याएको र अरू अध्यादेशको बारेमा पनि धेरै कुराहरू प्रतिकूल रहेको उनले बताए। संविधान संशोधनको एजेन्डा बोकेर बनेको सरकारले अध्यादेश स्वीकृत गराउने संख्या छ कि छैन भन्ने कुरा पनि हेक्का नराखेको उनको टिप्पणी छ। अध्यादेश स्वीकृत हुने अवस्था नदेखिएको अवस्थामा सरकारको लागि गम्भीर नैतिक प्रश्न खडा भइसकेको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेटको सन्दर्भमा सर्वोच्च अदालतको आदेशलाई नै बर्खिलाप गरेर अध्यादेश ल्याएको उनको दावी छ। प्रधानमन्त्री ओली सङ्घीय व्यवस्थाको विरुद्धमा रहेको उनले बताए। संसद भङ्ग गर्न नसके पनि उनले संसदलाई अहिले कुनै भूमिका नदिएको त्रिपाठीको भनाइरहेको छ। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल प्रयोगकर्ताको पहिचान खोज्ने काम राज्यको नभएको बताएका छन्। सरकारले सामाजिक सञ्जालको सही सदुपयोग भएको छ छैन भन्नेमा ध्यान दिनुपर्ने बताए, तर सामाजिक सञ्जाल प्रयोगकर्ताको पहिचान खोज्ने काम सरकारको नभएको उनको भनाइ छ। विधेयकमा रहेका केही दफामा आफूहरूको आपत्ति रहेकोले यसलाई हुबहु अघि बढाउन नहुनेमा शर्माको जोड रहेको छ। उनले सामाजिक सञ्जाल विधेयक 2081मा प्रस्तावित व्यवस्थामा परिमार्जन गरेर पारित गरिने स्पष्ट पारे। महामन्त्री शर्माले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसको प्रयोग गरिरहँदा मर्यादाको सन्दर्भमा बहस मार्फत परिमार्जन गर्न जरुरी रहेको समेत बताएका थिए। यस्तै नेकपा माओवादी केन्द्रले मातहतका सबै कमिटीहरूमा सर्कुलर जारी गर्दै जनयुद्ध दिवस भव्यताको साथ मनाउन भनेको छ। बुधबार माओवादी केन्द्रका मुख्य सचिव गणेशमान पुनले केन्द्रीय निर्णय अनुसार सबै कमिटीलाई जनयुद्ध दिवस भव्यताको साथ मनाउन सर्कुलर पठाएका हुन्। माओवादीले फागुन 1 गते जनयुद्ध दिवस मनाउँदै आएको छ। आज माओवादीले विविध कार्यक्रम गरेर जनयुद्ध दिवस मनाउने तयारी थालेको छ। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सशस्त्र सङ्घर्ष सुरु गरेको थियो। सोही दिनको सम्झनामा आज माओवादीले 30औं जनयुद्ध दिवस मनाउँदैछ। यस्तै ग्यास व्यवसायी र सरकारबीच सहमति भएको छ। बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सरकार र व्यवसायी बीच छलफल भएको थियो। छलफलमा व्यवसायीका जायज माग 15 दिनभित्र पूरा गर्ने सहमति भएको हो। उक्त सहमतिसँगै व्यवसायीले 15 दिनका लागि आन्दोलन स्थगित गर्ने सहमति भएको उद्योग मन्त्री दामोदर भण्डारीको सचिवालयले जनाएको छ। बैठकमा उद्योग मन्त्री, नेपाल आयल निगम सञ्चालक समितिका पदाधिकारीहरू, निगमका कर्मचारीहरू र नेपाल एलपी ग्यास उद्योग सङ्घका पदाधिकारीहरू रहेका थिए। छलफलमा सङ्घका मागहरूका सम्बन्धमा सकारात्मक छलफल भएको सचिवालयले जनाएको छ। यस्तै इजरायलका प्रधानमन्त्री बेन्यामिनले हमासले शनिबार बन्धक नछाडे युद्धविराम भङ्ग गरेर गजामा आक्रमण सुरु गर्ने धम्की दिएका छन्। मंगलबार प्रधानमन्त्री बेन्जामिनले एक पूर्वनिर्धारित सम्बोधनमा हमासले शनिबार बन्धक मुक्त नगरे युद्धविराम भङ्ग गरेर गजामा आक्रमण गर्ने चेतावनी दिएका हुन्। इजरायलले युद्धविरामका शर्तहरू भङ्ग गरेको भन्दै हमासले यो पटक बन्धक रिहाई गर्ने योजना ढिलाइ गर्ने भनेको थियो। उनले मंगलबार यसमा दृढ रहेको भन्दै यो पटक सम्झौताभन्दा ढिला गर्ने भनेको थियो। हमासले त्यसो भनेपछि इजरायलका मुख्य सहयोगी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बाँकी रहेका सबै बन्धक रिहाई नगरे विध्वंस हुने चेतावनी दिएका थिए। यस्तै नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 1600 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 2700 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुन प्रति तोला 1,67,500 रुपियाँमा कारोबार भएको हो। मंगलबार छापावाला सुन प्रति तोला 1,70,200 रुपियाँमा कारोबार भएको थियो। यस्तै बुधबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1930 रुपियाँमा कारोबार भएको हो। मंगलबार चाँदी प्रति तोला 1945 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ बढेको हो। बुधबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2886 अमेरिकी डलरमा कारोबार भएको थियो। यसले त सेयर बजार बुधबार सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से बुधबार 1.86 अङ्कले बढेर 2685.73 बिन्दुमा पुगेको हो। बुधबार बैंक, होटल, जलविद्युत उत्पादन, माइक्रो फाइनान्स, म्युचुअल फन्ड, निर्जीवन बिमा, अन्य र व्यापार बाहेक अरू समूहको सेयर बढेको हो। बुधबार विकास बैंक, फाइनान्स र लगानी समूहको सेयर 1% भन्दा धेरैले उकालो लागेको थियो। बुधबार गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको छ। बजार सामान्य बढेको दिन उपकार, लघुवित्त र सुपरमाई हाइड्रोपावर कम्पनीको सेयर भने 10%ले घटेको हो। बुधबार कारोबार रकम पनि बढेको छ। मंगलबार 7 अर्ब 24 करोडको सेयर कारोबार भएकोमा बुधबार 307वटा कम्पनीका 1 करोड 55 लाख किता सेयर 8 अर्ब 71 करोड रुपियाँमा किनबेच भएको थियो।
यस्तै यता नेपाल माइक्रो इन्सुरेन्सले फागुन 11 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषहरूलाई निष्कासन गरी बाँडफाँड गरेपछि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिसकेको छ। यस्तै कर्मचारीहरूका लागि 67,500 किता र सामूहिक लगानी कोषहरूलाई 1,12,500 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले अब बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको। उक्त आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले फागुन 15 गतेसम्म उक्त आइपिओमा आवेदन दिन सक्नेछन्। यस्तै आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले गत वर्षको मुनाफाबाट सेयरधनीहरूलाई लाभांश दिने घोषणा गरेको छ। कम्पनीको माघ 29 गते बसेको सञ्चालक समितिको बैठकले 21.052% नगद लाभांश दिने निर्णय गरेको हो। उक्त प्रस्ताव बीमा प्राधिकरणको स्वीकृतिपछि कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि सेयरधनीहरूले पाउनेछन्। गत वर्ष भने कम्पनीले 26.32% लाभांश वितरण गरेको थियो। र यस्तै भारतका शुभमन गिल एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 2500 रन बनाउने खेलाडी बनेका छन्। अहमदाबादमा इङ्ल्यान्डसँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा गिलले यो उपलब्धि हासिल गरेका हुन्। उनले 50 पारीमा 2500 रन पुरा गरेका हुन्। यसअघि दक्षिण अफ्रिकाका हासिम आमलाले 51 र अफगानिस्तानका इमान उल हकले 52 पारीमा 2500 रन पुरा गरेका थिए। गिलले सन् 2019 को जनवरीमा न्युजिल्यान्डसँगको खेलमा भारतका लागि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। आफ्नो 50औं खेलमा शुभमन गिल शतक बनाएर आउट भए। 3 खेलको एक दिवसीय श्रृङ्खला भारतले एक खेल अघि नै जितिसकेको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।